आजको चाहिँ यो लिडरसिप मिट भनेर धुलिखेल आइरहँदा हामी हिँड्दा त बिहान 5:30 बजे, केही साथीहरू 5 बजे, 4:30 बजे उठेर पनि चाहिँ यहाँ आउनको लागि तयारी हुनुभएको थियो। अब संयोगवश हामी प्रोग्राममा अलिकति ढिला हुन गयौँ। अब बाटोको अवस्था त्यस्तै छ, हाम्रो नेपालको परिस्थिति यस्तै हो। यसमा चाहिँ हामी माफी चाहन्छौँ, हामी अलिकति प्रोग्राममा अलिकति ढिला हुन चाहिँ गयौँ। विशेष गरी हाम्रो गुनासो के रह्यो भने यो प्रोग्राम चाहिँ कतै बिच सेन्टर पारेर राखिदिनु भएको भए सबैलाई, हामीलाई पनि चाहिँ अलिकति सहज हुन्थ्यो कि, अथवा चाहिँ हामी यसरी चाहिँ हाम्रो डेस्टिनेसन अलिक टाढा बनाइरहँदा हाम्रो चाहिँ फ्युल त चाहिँ त्यहाँ इन्भेस्ट भइरहेको हुन्छ, हामी गाडी ल्याएर आउँदा जाँदा फ्युल त हाम्रो खर्च भइरहेको हुन्छ। यो खर्चमा पनि मितव्ययिता चाहिँ कसरी चाहिँ अलिक सहज, अलिक चाहिँ कम फ्युल युज गरेर पनि हामी चाहिँ राष्ट्रलाई योगदान दिन सक्छौँ कि भन्ने तरिकाले सोचिदिनु भयो भने त्यो धेरै राम्रो कुरा हुन्छ कि जस्तो चाहिँ मैले महसुस गरेको छु। त्यस्तै गरेर डिस्ट्रिक्ट बाइफर्केसन भइसकेपछि अघि नै कुरो आयो, एनएलएफको त चाहिँ कुरो आइसक्यो, तर एनएलएफ मात्रै नभएर पढाउ अभियान अनि त्यसपछि चाहिँ लायन्स वेलफेयर ब्याङ्क, तीहरूमा पनि चाहिँ हाम्रो पैसा छ। हाम्रा साथीहरूले धेरै पैसाहरू त्यहाँ इन्भेस्ट गरेको छ। त्यो पैसाको लेखाजोखाको लागि यहाँहरू चाहिँ प्लानिङ के छ? त्यसमा यदि यहाँहरूले खोज्न सक्नुहुन्न भने यहीँबाट एउटा टिम बनाइदिनुहोस्, त्यसले एक एक हिसाब खोजेर हामीमा चाहिँ फ्ल्यास गर्नु पर्यो। यो कुरालाई मध्यनजर गर्नुहोस् र कार्यक्रमहरू चाहिँ सेट गर्दाखेरि माइक्रो म्यानेजमेन्टलाई चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुभयो भने कम्प्लेनहरू अलिक कम आउँछ। अब अलिकति केयर गरेर कार्यक्रमहरू चाहिँ सेट गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र मणि सरले आगामी वर्षको लागि क्याबिनेट बनाइरहँदा हामीले पक्कै पनि चाहिँ इन्टरनेसनलमा धेरै प्रपोजलहरू पठाएर त्यहाँबाट चाहिँ ग्रान्टहरू चाहिँ ल्याउने यहाँको प्लान एकदम चाहिँ स्वागतयोग्य छ। त्यसको लागि क्याबिनेट चाहिँ बनाइरहँदा त्यो प्रपोजल राइटिङको लागि टिम बनाउँदै हुनुहुन्छ कि हुनुहुन्न?
पर्सि बिहान मात्र, पर्सि बिहान।
त्यो बनाएर चाहिँ अगाडि बढ्नुभयो भने प्रत्येक क्लबहरूले चाहिँ त्यो टिमसँग चाहिँ प्रपोजलको लागि एक्सेस चाहिँ पाउनेछन् र आफ्नो तर्फबाट चाहिँ प्रपोजल उहाँहरूसँग कोअर्डिनेट गरेर क्लबहरूले पनि चाहिँ त्यहाँ प्रपोजल पठाउनको लागि सहज हुनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।